Wow guys, you can see this. यहाँनिर हेर्नुहोस् अर्ग्यानिक सब्जी। यहाँनिर मैले हालैमा ल्याएको यो अर्ग्यानिक सब्जी। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ निगुरे र सिस्नो यहाँनिर अर्ग्यानिक सब्जी। हेलो गाइस, अब चाहिँ म हिँडेको जङ्गलतिर, अर्ग्यानिक सब्जी पाइन्छ कि भन्दै गएको। म चाहिँ यहाँनिर एक्लै जाँदैछु जङ्गलमा होइन। यहाँनिर झोला पनि बोकिरहेको छु, यहाँनिर सब्जीहरू ल्याउनु पर्छ हो भनेर। अब अलिक पर जङ्गलमा पुगेर चाहिँ अब हेर्नुपर्छ कतिको सब्जीहरू छ कि छैन। सो आज चाहिँ अर्ग्यानिक सब्जी खाने मैले निर्णय गरेर चाहिँ यहाँबाट हिँडिसकेको छु। सो अब जङ्गलमा पाइन्छ कि पाइँदैन अब हेर्नुपर्छ। सो हेर्दै गर्नुहोस् होला। अब म एकैचोटि जङ्गल पुगेर म तपाईँहरूलाई देखाउनेछु। सो फाइनली अहिले चाहिँ भने म यहाँनिर खोलामा आइपुगिसकेको छु। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँनिर ब्युटिफुल ब्युटिफुल खोला, यहाँनिर सेतो सेतो झरनाहरू यहाँनिर बगिरहेको छ होइन। कति सुन्दर छ। यहाँ हेर्नुहोस्, खोलाको नजारा तपाईँले देख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, खोलामा आइपुगिसकेको छु, एक्लै छु म चाहिँ यहाँनिर हो। सो अब चाहिँ यता माथि जङ्गलतिर पस्नुपर्ने हुन्छ हो, यसो अर्ग्यानिक सब्जी खोज्नुको लागि चाहिँ। अहिले चाहिँ म यहाँनिर खोलामा आइपुगिसकेको छु। यहाँनिर खोलामा त पुरा भुसुना आएर चाहिँ आँखातिर पसेर नुहाउँदो रहेछ नि त। सो यहाँनिर तपाईँहरूलाई खोला देखाइसकेको छु। यहाँ हेर्नुहोस्, यो खोलाको नजाराहरू तपाईँले देख्न सक्नुहुनेछ। सो फाइनली अहिले चाहिँ भने म यहाँनिर मेन यो अर्ग्यानिक सब्जी पाउने जग्गामा आइपुगिसकेको छु। विशेष गरेर यहाँ हेर्नुहोस्, यो चाहिँ यसलाई भन्छ निगुरे, यसलाई चाहिँ यहाँ भँचाउनु पर्ने हुन्छ। यहाँनिर यति भेटिसकेको छु। अब यहाँनिर सिस्नो पनि छ, यो सिस्नो पनि लानुपर्ने हुन्छ हो। सो अब चाहिँ यहाँनिर मैले भँचाउनु स्टार्ट गरिसकेको छु होइन। अब चाहिँ यहाँबाट भँचाउँदा भँचाउँदै जानुपर्ने हुन्छ। सो यहाँनिर सिस्नो पनि यहाँनिर यति टिपिसकेको छु। यहाँ चाहिँ डबल फाइदा छ, यहाँ चाहिँ फुल पनि लाग्दो रहेछ यो सिस्नोमा चाहिँ होइन। यसको चाहिँ पात पनि खाँदा हुन्छ हो, अनि त्यहाँदेखि यो फुल पनि खाँदा हुन्छ हो। सो अहिले चाहिँ भने मैले चाहिँ सिस्नो यति टिपिसकेको छु। यहाँ तपाईँले देख्नु सक्नुहुनेछ, यो सिस्नो पनि दामी हुन्छ। ओके, यहाँ जङ्गलबाट चाहिँ अब मेरो चाहिँ भारी पुगिसकेको छ हो। यहाँनिर एक झोला भएको छ। अब कति टिपेको छु घरमा गएर देखाउँछु म तपाईँहरूलाई। सो अब फाइनली अब यहाँबाट चाहिँ अब हिँड्नुपर्ने हुन्छ हो। यहाँनिर जुकाले टोकेर भुसुनाले टोकेर पुरा साह्रो पाऱ्यो हो। सो अब चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ। अब चाहिँ एकैचोटि पर घरमा भेटौँ होला। कति टिपेको छु म तपाईँहरूलाई देखाउने छु। सो आजको अर्ग्यानिक सब्जी चाहिँ हेर्दै गर्नुहोस् होला। Stay tune. Okay guys, finally यहाँनिर मैले चाहिँ यो अहिले जङ्गलबाट अर्ग्यानिक सब्जी यहाँनिर लिएर आएको छु यहाँनिर। अब चाहिँ म यहाँनिर खन्याउन गइरहेको छु। सो यहाँनिर तपाईँहरूलाई पनि यहाँनिर अर्ग्यानिक सब्जी यहाँनिर देखाउन गइरहेको छु। हेर्नु है त कस्तो आएछ सब्जी, अर्ग्यानिक सब्जी। यहाँ चाहिँ अलिकति उयो पनि छ नि त, यहाँ चिल्ने चान्सेस हुन्छ नि त यो सिस्नोले चाहिँ। यहाँ हेर्नुहोस्, अर्ग्यानिक सब्जी यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। यहाँ म निकाल्दैछु। निस्किँदैन त हौ अन्त, के ताल पऱ्यो। Wow guys, you can see this. यहाँनिर हेर्नुहोस् अर्ग्यानिक सब्जी। यहाँनिर मैले हालैमा ल्याएको यो अर्ग्यानिक सब्जी। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ निगुरे र सिस्नो यहाँनिर अर्ग्यानिक सब्जी यहाँनिर कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो भने भनिदिनुहोस् होला। ओके, सो गाइस, आजको चाहिँ मेरो यो टप अचार हो। यहाँ हेर्नुहोस्, आजको यो अचार चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ होइन? यो अचार खुवाउँ लाग्यो कि लागेन तपाईँहरूलाई बताउनुहोस् होला। यो विशेष गरेर यो अचार चाहिँ प्याज लगाएको छ, त्यहाँबाट गुन्द्रुक लगाएको छ हो, अनि त्यहाँदेखि डल्ले खोर्सानी पिसेको छ। सो गाइस, यहाँ हेर्नुहोस्, आजको अचार चाहिँ एकदम दामी खालको भएको छ। अब चाहिँ खानुपर्ने हुन्छ एकपल्ट। Let me taste it guys. एकछिन ल, म अलिकति टेस्ट गर्न गइरहेको छु।
लु, आजको चाहिँ यो टप अचार भएछ है।
आफूले बनाएको त मिठो मिठो खानुपर्छ नि।
होइन, आज उयो चारवटा डल्ले लगाएको थिएँ, यसमा चाहिँ आमामा टप भएछ लु अचार चाहिँ। आमामा थामी नसक भयो लु। ल, सो गाइस, यहाँ हेर्नुहोस्, आजको यो अर्ग्यानिक सब्जी यहाँनिर तयारी भइसकिसकेको छ, निगुरो र आलु।
निङ्गुरे र आलु। निङ्गुरे आलु। यहाँ चाहिँ दाल।
यो चाहिँ एकदम सिमीको दाल हो। यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुनेछ। आजको चाहिँ एकदम अर्ग्यानिक, सबै अर्ग्यानिक छ। सिमीको दाल पनि अर्ग्यानिक, यता पनि अर्ग्यानिक हो। सो अचार त झन् अर्ग्यानिक छ हो।
अब चाहिँ।